नागरिक मञ्च।
नमस्कार, रेडियो नागरिकको नागरिक मञ्च कार्यक्रममा स्वागत छ। म रविन्द्र सुवेदी। समसामयिक विषयमा कुराकानी हुने नागरिक मञ्च कार्यक्रममा नेपाली कंग्रेसको हिजो सुरु भएको केन्द्रीय समिति बैठकबारे नेपाली कंग्रेसका नेता अर्जुन नरसिंह केसीसँग आज म कुराकानी गर्दैछु। हिजो सुरु भएको केन्द्रीय कार्य समिति बैठकमा निर्वाचनमा पार्टीले बेहोरेको हारको जिम्मेवारी सभापतिले लिनुपर्ने भन्दै चर्को आवाज उठेको छ। हिजोको बैठकमा बोल्ने अधिकांश नेताहरूले पार्टी नेतृत्वको प्रवृत्तिमाथि औंला उठाएका छन्। कुराकानीका लागि नेपाली कंग्रेसका केन्द्रीय कार्य सम्पादन समितिका सदस्य पनि हुनुहुन्छ, संसदीय समितिका सदस्य पनि हुनुहुन्छ, केन्द्रीय समिति सदस्य पनि हुनुहुन्छ। नेता अर्जुन नरसिंह केसी हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। स्वागत छ अर्जुन नरसिंह केसीज्यू।
हजुर, धन्यवाद।
हिजोको बैठकमा बोल्ने अधिकांश नेताहरूले हारको जिम्मेवारी सभापति शेरबहादुर देउबा नै ले लिनुपर्ने भन्दै आक्रोश पोखे, तपाईँहरूले पोख्नुभयो। जिम्मेवार सभापति मात्रै हुनुहुन्छ?
होइन, त्यो अब केही साथीहरूको त्यो खालको अभिव्यक्ति पनि थियो, तर जिम्मेवारी हामीहरूले सामूहिक रूपबाट नै लिनुपर्छ। र यो के छ भन्दैन, अब सभापतिको नाताले नेतृत्व जसले गरेको छ उसको ऊ प्रमुख जिम्मेवार त हुँदै हो। त्यो सँगसँगै पदाधिकारी, वरिष्ठ नेता र हामी कार्य सम्पादन र संसदीय समितिमा रहेकाहरू केन्द्रीय कार्य समितिदेखि विभिन्न तहमा सामूहिक रूपबाट यसलाई कसैले कसैलाई आरोप प्रत्यारोप गरेर अल्मलिनुभन्दा पनि आरोप प्रत्यारोपले बरु बढी तिक्तता मात्रै विकास हुन्छ। यसले वास्तविक आधारमा गहिरेर कसैको मलैजामा नपरिकन आग्रह पूर्वाग्रह माथि भएर वास्तविक रूपबाट विश्लेषण समीक्षा गरेर हामीले कहाँ कहाँ त्रुटि गर्यौँ, हाम्रा कमजोरी के के भए, किन यत्रो ऐतिहासिक पार्टी जुन पार्टीले देशको परिवर्तनको नेतृत्व गर्यो पटक पटक, एकचोटि मात्रै होइन, दुई तीनचोटिसम्म, तीनचोटिसम्म, र अहिले पनि जुन पार्टीले चाहिँ नि संविधान सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधानको नेतृत्व गर्यो, नेतृत्व मात्र होइन त्यसलाई कार्यान्वयन गर्न संसद, प्रदेश सभा र गाउँ नगरपालिकाको निर्वाचन पनि गर्यो। त्यो पार्टीको अहिले जुन लज्जास्पद किसिमको हार भएको छ त्यो कारक तत्व कारक पक्ष के हो, त्यहाँ साथीहरूले आफ्ना आफ्ना विश्लेषण विवेचना गर्नुभएको छ। हिजो 28 जना साथीहरूले बोल्नुभयो, त्यसमा निश्चित रूपबाट असन्तोष, चिन्ता र विरोधका आवाजहरू मिसिएका छन्। हामी वास्तविक यथार्थतालाई केलाएर अब आउने बाटो कसरी तय गर्ने भन्नेतिर गम्भीरतापूर्वक लागेका छौँ।
हजुर, जस्तो यो पार्टीमा हिजो जसरी आवाज उठे, यो आवाज कतै गुटको आवाज हो कि चिरा पर्न थालेको आवाज हो कि भन्ने खालका सङ्केतहरू देखिए।
होइन, त्यो नेपाली कङ्ग्रेसभित्र अहिले जुन जुन आवाज उठेको छ, नेपाली कङ्ग्रेसलाई जीवन्त बनाउन, सशक्त बनाउन र यसलाई चाहिँ नि एउटा विशुद्ध लोकतान्त्रिक शक्तिको रूपमा निर्माण गर्नको निम्ति नै आवाज हुन् कि कुनै आवाज चाहिँ नि त्यो चिरा पर्न अथवा चाहिँ नि चिन्ता गर्न मात्रै उठेको आवाज होइन। अब यो हेर्नुहोस्, नेपाली कङ्ग्रेस मात्र होइन, राजनीतिको इतिहासमा जित हार, आरोह अवरोह यो प्रक्रिया चाहिँ नि सामान्य प्रक्रियै हो। हामीले निर्वाचन अहिले मात्रै हारे होइन, 91 सालमा पनि हारेकै हौँ, 64 सालमा पनि हारेकै हौँ। तर अहिले जुन किसिमले हार बेहोर्नु पर्यो त्यो हारको समीक्षा चाहिँ त हुन त अहिले त समीक्षाको प्रारम्भिक चरण मात्रै हो। किन भन्दाखेरि यो निर्वाचन समाप्त भएको केही समयपछि नै तत्कालै हामीले बसेर यसका समीक्षाहरू सुरु गर्नुपर्ने आवश्यकता थियो। केन्द्रीय कार्य समितिको मिटिङ बोलाएर मतदातालाई धन्यवाद दिनुपर्ने पनि आवश्यकता थियो, तर मिटिङ बोलाइएन, त्यो दुःखद पक्ष थियो। तर अब मिटिङ अहिले सुरु भएको छ, तर सुरु हुँदाखेरि पनि अहिले चाहिँ नि अब 10 गते राष्ट्रिय सभाको निर्वाचनको उम्मेदवारी दर्ता गर्नुपर्ने दिन भएको हुनाले अब हामीसँग सीमित दिनहरू बाँकी छन्। अहिले राष्ट्रिय सभाको उम्मेदवार चयन गर्नेतिरै केन्द्रित गरौँ।
समीक्षा बैठक पछि गर्ने कुरा सभापतिले गर्नु भयो, तर समीक्षा पनि साथसाथै समीक्षा को माग र चिन्ता पनि साथीहरूले व्यक्त गर्नुभएको छ।
हजुर, जस्तो हिजोकै बैठकमा पनि सभापतिको पक्षबाट डिफेन्स खेल्ने र अन्य नेताहरूको पक्षबाट डिफेन्स खेल्ने जब नेताहरूको रोल देखियो, यसले त सभापतिमाथि आरोप लाउने अथवा एउटा पक्षमाथि आरोप लाउने, एउटा गुटमाथि आरोप लाउने जे भनेर सम्बोधन गर्दाखेरि पनि
होइन। अब यो हेर्नुहोस्, अब आरोप र प्रत्यारोपको खेलमा नअलमलेर अब यथार्थ चाहिँ विश्लेषण गर्दाखेरि जो जिम्मेवार छ त्यो त जिम्मेवार त हुनुपर्छ। जिम्मेवारीबाट भागेर त कसैले पनि सुख पाउँदैन। जस्तो म आफै पनि कुन लेभलसम्म कहाँ जिम्मेवार छु, मैले त्यो कुरालाई स्वीकार गर्न सक्नुपर्छ। तपाईँको बिरामीले रोग चाहिँ रोग लुकाएर राख्ने अनि डाक्टरलाई औषध दिन त सक्दैन नि। तपाईँको कोटको बाउलाले छोपेर राखेको घाउ देखाउँदै देखाउनु भएन भने त्यसमा इन्फेक्सन हुन्छ। हाम्रो गाउँघरतिर साइन पल्ट्यो, कुज पल्ट्यो भन्ला, त्यो त झन् झन् इन्फेक्सन हुँदै जान्छ नि। खुला रूपबाट राखेर खुला छलफल गर्नुपर्छ। पार्टीभित्र जुन खालका गतिविधिहरू भए, पार्टी गुटबाट मात्रै गुट उपगुटमा विभाजित भए, गुट उपगुट मात्रै होइन, गुटभित्र पनि सानो गिरोहले हालीमुहाली गरेर विधि विधान के अरे प्रक्रिया सबलाई मिचेर मनपरी जुन भएको छ, ती कारक तत्त्वको जिम्मेवार पक्षहरूले स्वीकार गरेर अब तिनलाई हटाउने र अब त्यो हुन नदिने कबुलका साथ नयाँ नीति, नयाँ संरचना, नयाँ विचार, नयाँ कार्यशैलीको निर्माण त अहिलेको आवश्यकतै हो। त्यसलाई स्वीकार नगरेर कसैले प्रतिरक्षाको नाममा प्रतिरक्षा गर्ने, आफूले गरे ठिक हो भन्ने हो भन्दा त्यो चाहिँ नि अधोगतितिर जाने यात्रा मात्रै हुन्छ।
जस्तो अब महाधिवेशन भएको यत्रो समय बितिसक्यो, पार्टीका कति विभागहरू गठन हुन सकेका छैनन्, पदाधिकारी चयन हुन सकेका छैनन्, आजसम्म कुनै बैठक पनि नबसेको पनि होइन, फेरि बैठक बसेको थियो केही समय चुनावभन्दा अगाडितिर त, तर यो विषयमा आवाज उठेन। यसको कारण पनि हुनसक्छ कि निर्वाचनमा पराजयको यत्रो सामना गर्नुपर्ने अवस्था आएको। यो विषयमा पहिला किन बोल्नु भएन?
अनि धेरै कारणहरू छन्। अब तपाईँको 42वटा भन्दा बढ्ता विभागहरू छन्, ती हरेक विभागमा 21 जनाको दरले रहने साथीहरू देशभरिका प्रभावकारी साथीहरूलाई संलग्न गर्न सकिन्थ्यो, तिनीहरूलाई परिचालन गर्न सकिन्थ्यो। ती विभागहरू गठन भएन, पदाधिकारीले पूर्णता प्राप्त गरेन, केन्द्रीय कार्य समितिले पूर्णता प्राप्त गरेन। अरू सीमित घेरा र गिरोहले तपाईँको संसदीय दल त निर्माण भयो, संसदीय दलमा समानुपातिक उम्मेदवारी चाहिँ नि को विषयमा छलफलसम्म पनि भएन, लिस्टसम्म पनि नदेखाएर सीमित मान्छेहरूले चाहिँ नि लाएर प्राथमिकताको आधारमा निर्वाचन आयोगमा दिने जस्ता कामहरू भए। अब यी सबै धेरै यस्ता गतिविधिहरू भए। हेर्नुहोस्, गाउँ नगरपालिकाको निर्वाचनमा केन्द्रीय कार्य समितिमा जिल्लाका 75 जिल्लाका सभापतिहरूलाई चाहिँ उपेक्षा गर्ने काम भयो। उनीहरूलाई त्यसमा एक्टिभ रूपबाट न निर्णयमा संलग्न गराइयो, न उनीहरूलाई क्रियाशील बनाउनुको निम्ति परिस्थिति निर्माण भयो। अब 67 जिल्लामा एउटा मापदण्ड अप्नायो, 8 जिल्लामा अर्कै मापदण्ड अप्नायो। टिकट वितरण गर्दा टिकट चाहिँ नि अन्तिम अन्तिम बेलामा उसको त्यहाँबाट चेन्ज भयो, त्यसले त्यसलाई भनेर चेन्ज गरियो। यी धेरै चिजहरू एउटा निश्चित अवधारणा पद्धतिको आधारमा नहुँदाखेरि यी सङ्कटहरू आएका हुन्। यसलाई हामीले सबैले कुन कुन डाँ कसले कति जिम्मेवार लिनुपर्छ, त्यो सभापतिले लिनुपर्छ, पदाधिकारीहरूले लिनुपर्छ। हामीले आफ्नो ठाउँ चाहिँ नि कहाँ कहाँ के के गल्ती भएको छ सुधार गर्नुपर्छ। जिल्ला क्षेत्रहरूमा पनि कहाँ के कमी त्रुटिहरू दिएछ, यो सबै सम्पूर्ण रूपबाट रिभाइभ गर्ने स्थितितिर चाहिँ नि हामीले खुला दिलले लाग्नुपर्ने स्थिति छ।
अब पार्टी रिफर्मकै आवाज उठेका छन्, के यो सम्भव छ?
सम्भव छ, सम्भव हुन्छ, हामी गर्छौँ। त्यो
गर्नुहुन्छ फेरि? तात्तेरै लाग्नुभएको अब?
होइन, तातेर अथवा नतातेर भन्दा पनि यो हरेक इतिहास निर्माणको प्रक्रियामा अथवा सामाजिक र व्यक्तिगत जीवनमा पनि पढेर थाहा पाउँछन् कि मान्छेले हामी कहाँनिर चुकेका हौँ भन्ने कुरा त सायद सभापतिजीका नजिक बसेका गिरोहहरूलाई पनि थाहा भयो होला यो चाहिँ नगर्नुपर्ने थियो भनेर, अथवा अर्को पक्षलाई।
हजुर।
यसमा हामीले हिजो ती कुराहरूलाई चाहिँ नि अरू प्रतिपक्ष भनेर त्यो बेला बस्ने साथीहरूले पनि जुन ढङ्गको एउटा अडान लिएर चाहिँ नि विधि विधान प्रक्रियाभित्रै बसेर काम गरौँ भन्ने खालको सोचलाई चाहिँ दृढतापूर्वक राख्नुपर्ने त्यो नारा नराखेकै हो। हामीले पनि त्यस्तै धेरै ठाउँमा चाहिँ ल भइहाल्यो भनेर चुप लाएर बस्यौँ होला। त्यो चुप लाएर बस्नु पनि त कमजोरी नै हो।
अब यो मास बेस पार्टी भनियो, मास बेस पार्टी भावनाले सङ्गठन निर्माणमा त्यति धेरै ध्यान नदिएको होला। यो अब मास बेस पार्टीकै रूपमा फेरि रिभाइभ हुन सक्ला कि यसको सङ्गठन संरचना नै चेन्ज गर्नुपर्छ?
हेर्नुहोस्, एउटा त सङ्गठन संरचनामा हामी देशको संवैधानिक संरचनामा आएको परिवर्तनसँगै हामीले प्रादेशिक संरचना जान्नुपर्ने, यसलाई सङ्घीय स्वरूप र ढाँचामा परिवर्तन गर्नुपर्ने त्यो त अनिवार्य आवश्यकता छ नै। त्यो सँगसँगै तपाईँको हाम्रो डेमोक्रेटिक पार्टीहरू भनेको चाहिँ मास बेस पार्टी नै हो, तर क्रियाशील सदस्यतालाई चाहिँ नि वैज्ञानिककरण गर्दै यसलाई मास बेस प्लस चाहिँ नि क्याडर बेस यसलाई चाहिँ नि बाटोमा जानुपर्छ। यो त अब पार्टीभित्र छलफल होला, छलफल भएर यसको निर्णयहरू होला।
भनेपछि सर्भाइभ हुन सक्ने सम्भावना
सम्भावनाको कुरा के गर्नुहुन्छ? काङ्ग्रेस सर्भाइभ गर्छ। काङ्ग्रेस लोकतन्त्रको प्रतीक हो, संवाहक शक्ति हो, जुन पार्टीले तीन तीनवटा ठुल्ठुलो लोकतान्त्रिक आन्दोलन र परिवर्तनको नेतृत्व गर्यो। अब यो संसारभरि यो औचित्य र सान्दर्भिकता सिद्धिसकेको साम्यवाद हाम्रो असफलताको कारणले नेपालमा देखा पर्यो भन्ने फेरि नेपाली कङ्ग्रेसले आफूलाई पुनर्जीवित गर्न सक्दैन भन्ने ख्याल कसैले प्रतिपक्षले राखेका छन् भने त्यो पनि उनीहरूको हावाको कल्पना मात्रै हो। र नेपाली कङ्ग्रेस र लोकतन्त्रवादीले चिन्ता गर्नुपर्ने स्थिति छैन। हाम्रा कमजोरीको कारणले मात्रै हो। नेपाली जनता अहिले पनि लोकतन्त्रको पक्षधर छन्, लोकतान्त्रिक पद्धतिबाट विमुख छैनन्। हाम्रा गतिविधि र कमजोरीले गर्दा हामी पराजित भयौँ।
तर तपाईँले भने जति सजिलै कङ्ग्रेस सर्भाइभ हुन सक्ने अवस्था छ त नेतृत्व यही हो, नेतृत्व परिवर्तन हुँदाखेरि पनि प्रवृत्ति त यही हो, विधान यही हो।
हो, एउटा यो कुरामा म तपाईँसँग के स्वीकार गर्छु भने यो नेपाली कङ्ग्रेसले तिनवटा तिनवटा ऐतिहासिक आन्दोलनको ठुल्ठुलो आन्दोलनको नेतृत्व गर्यो। नेपाली कङ्ग्रेसले युग परिवर्तनकारी तिनवटा तिनवटा ठुलो ठुलो संविधान निर्माणको नेतृत्व गर्यो। नेपाली कङ्ग्रेसले विदेशी पुँजी र आर्थिक स्रोत, देशभित्रको स्वदेशी पुँजी परिचालन गर्दै आर्थिक विकासको नयाँ फड्को निर्माण गर्यो। अब नेपाली कङ्ग्रेसले नै यो पछिल्लो संविधान निर्माणको नेतृत्व मात्रै होइन, त्यसलाई कार्यान्वयन गर्न गाउँ, नगर, प्रदेश र केन्द्रीय समितिको निर्वाचन गर्यो। अब यो पद्धतिको निम्ति, पद्धति थापना गर्नको निम्ति निरन्तर ऐतिहासिक सङ्घर्षको नेतृत्व गर्यो। तर काङ्ग्रेसभित्रको नेतृत्वको प्रक्रिया, लोकतन्त्र भनेको पद्धति, प्रक्रिया र प्रवृत्ति तिनटाको एकीकृत के अरे संलग्नताबाट सञ्चालन हुने कुरा हो। अब यो पद्धतिको निम्ति चाहिँ लोकतन्त्रको हामी सङ्घर्षै गरेर राख्यौँ, तर प्रवृत्ति लोकतान्त्रिक बनाउन सकेनौँ हामीले। त्यो बनाउन सकेनौँ, हरेक तह बनाउन सकेनौँ, एक तहलाई मात्रै म दोष दिइरहेको छैन। त्यस कारण यो एउटा काङ्ग्रेसभित्र लोकतान्त्रिक संस्कृति र व्यवहारको पुनर्जागरणको पनि त्यत्तिकै आवश्यकता छ। यो कार्यकर्ता लेभल, हरेक तहको नेतृत्व लेभल, हामी सबैको तहमा यो यदा यो तपाईँले भन्नुभयो जुन भयो, त्यो प्रवृत्ति र प्रक्रियालाई पनि लोकतान्त्रिक बनाउनु पर्छ हामीले। किनभने लोकतन्त्र भनेकै विधिको शासन, मूल्य पद्धतिद्वारा शासित आधार र त्यो सँगसँगै चाहिँ संस्थाबाट परिचालन गर्ने, संस्था मूल्य पद्धति विधिबाट परिपोषित र परिचालित हुनुपर्छ। त्यसमा हाम्रा धेरै कमजोरीहरू भयो। विधि भन्दा व्यक्ति ले सञ्चालन गर्ने पद्धति एकातिर, प्रक्रिया अर्कोतिर अवलम्बन गर्ने यी खालका गतिविधिहरू पटक पटक भएका छन्। तीलाई सुधार गर्दै जति सुधार गर्न सक्नु त्यसलाई सुधार गरेर नयाँ यात्रामा हामी हिँड्नुपर्छ।
जस्तो अहिले तपाईँले भन्नुभयो प्रजातन्त्र स्थापनादेखि संविधान लेख्ने समयसम्म कङ्ग्रेसले नेतृत्व गर्यो, कङ्ग्रेसकै अगुवाईमा यी कामहरू भए। तर निर्वाचनमा जाँदा तपाईँहरूले अब कम्युनिस्टहरूले साम्यवाद लिएर आउँछन् भन्नुभयो, भाषण त्यस्तो खालको गर्नुभयो, साम्यवादीहरूले चाहिँ हामी स्थायी सरकार गठन गर्छौँ भनेर भाषण गरे। जे उपलब्धि भए ती चाहिँ प्रस्तुत गर्न सक्नु भएन कि निर्वाचनमा?
होइन, यो उपलब्धिहरूलाई हामीले प्रस्तुत गर्न सकेनौँ, यसलाई पुँजीकृत गर्न नसकेकै हो। र हामीले त्यो बेलामा यो जुन एलायन्स, वामपन्थी एलायन्स निर्माण भएको थियो त्यसलाई जुन ढङ्गले काउन्टर गर्नुपर्ने त्यो सकेनौँ पनि। त्यसलाई हाम्रो रणनीतिक रूपबाट कमजोरीहरू पनि भयो। एउटा त के पनि भयो भने यिनीहरूको आपसको तिक्तता जुन ढङ्गको थियो, यो खालि केन्द्रीय स्तरबाट मिल्दैमा तदनुरूप मतदातामा प्रभाव पर्दैन भन्ने गलत सोच लियौँ। अर्कोतिर पार्टीभित्रै गुट उपगुट घात अन्तर्घातलाई व्यवस्थापन गर्न सकेनौँ र पार्टी परिचालन पार्टीले एकातिर हामीले यो यत्रो ठुलो ऐतिहासिक उपलब्धिहरू जुन गरेका थियौँ त्यसलाई जनतामा प्रभावकारी सञ्चार गर्न सकेनौँ भने अर्कोतिर चाहिँ के छ, अब के त, अब काङ्ग्रेस जाने यात्राको बाटो कुन हो त्यसलाई स्पष्ट रूपले जनतालाई बताउन सकेनौँ।
अब चाहिँ नि यो राष्ट्रिय सभा निर्वाचनको तयारीमा हुनुहुन्छ, राष्ट्रिय सभा निर्वाचनको लागि मनोनयन दर्ताको समय आयो, यताउता हुँदैछ, यो बैठक निरन्तर चल्दैछ, चल्छ?
अब हेर्नुहोस्, अहिले निरन्तर भन्दा पनि अब आज हिजो 28 जना साथीहरूले बोल्नुभयो, आज बोल्नु होला बाँकीले। अनि अब यो राष्ट्रिय सभापछि अनि समीक्षा बैठक छ नि अलिकति लामो दिन बसेर अब कुन बाटो जाने भन्ने कुरामा एउटा
महासमिति बैठक, विशेष महाधिवेशनका हजुर।
निश्चित अवधारणा तय गर्ला। महासमिति महाधिवेशन आवश्यकता पऱ्यो भने अर्ली महाधिवेशनसम्म जानुपर्छ, तर त्योभन्दा अगाडि केन्द्रीय कार्य समिति यसको चाहिँ बृहत छलफल गरेर त्यो छलफलले नै संस्थागत निर्णय गर्नुपर्छ कसरी जाने भनेर।
यसपछि तपाईँहरू कार्यकर्ता माझ जस पार्टीलाई क्याडर बेस बनाउनलाई पनि सक्रिय भएर लाग्नुहुन्छ।
मास बेस हाम्रो जुन स्वभाव छ लोकतान्त्रिक पार्टीको त्यो त रहन्छ नै, तर क्याडर बेस रूपबाट पनि हाम्रो क्रियाशील सदस्यको रूपमा जुन क्याडर निर्माण गरेका छौँ त्यसलाई कसरी प्रभावकारी परिचालन गर्ने र प्रभावकारी बनाउने त्यतिर पनि हामी गम्भीर हुन्छौँ।
तर मास बेस भन्दा भन्दै मासलाई पनि डाइरेक्सन दिनु पर्थ्यो, त्यो डाइरेक्सन चाहिँ भएन यसभन्दा अगाडि भन्ने त्यो प्रश्नै देखिन्छ।
होइन, मासमा डाइरेक्सन भएन नै भन्नु पर्यो, डाइरेक्सन जुन ढङ्गले गर्नुपर्ने त्यो हामीले गर्न सकेनौँ।
हजुर। अब अर्को प्रसङ्गतिर जाउँ, यो कङ्ग्रेसको प्रसङ्ग बाहेक कङ्ग्रेसले प्रदेश राजधानी र यो प्रदेश प्रमुख तोक्ने विषयमा पनि असन्तुष्टि जनाएको हो, सरकारले तोकेका विषयमा कङ्ग्रेसको असन्तुष्टि छ।
अब हेर्नुहोस्, यो प्रदेश राजधानी अब संवैधानिक अधिकार प्रयोग गरेर सरकारले निर्माण गर्यो, अब त्यो सरकारको अधिकार कुरा हो। तर काङ्ग्रेस संस्थागत रूपले यसमा न कुनै सल्लाह भएको छ न यसमा कुनै परामर्श गरिएको छ। अब मैले आफैले योभन्दा अगाडि भएको कार्य सम्पादन समिति एकचोटि होइन दुईचोटि मैले भनेको थिएँ, अहिले यो अत्यन्त गम्भीर रूपले छलफल गर्नुपर्ने विषय छ सभापतिजी।
यसको
यो अहिले खालि हामीले शपथ ग्रहणको प्रयोजनको लागि जहाँ उच्च अदालत छ, खालि शपथ ग्रहणको प्रयोजनको निम्ति तोकिदिउँ या त्यस्तो नभएको ठाउँमा पुरानो क्षेत्रीय सदर हाम्रो क्षेत्रीय सदर मुकाम क्षेत्रीय अफिस रहेका ठाउँहरू अरू बाँकी चाहिँ नि नयाँ आउने सरकारले अब यो प्रदेश सभाले पनि हेरेर वैज्ञानिक व्यावहारिक रूपले चाहिँ निर्णय गर्छ। यो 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 अहिले जाँदा जाँदै हामीले चाहिँ नि यो विवादमा फस्नु काङ्ग्रेसको हितको निम्ति हुँदैन भन्ने मेरो चाहिँ आग्रह थियो।
अब त्यस्तो भएन, निर्णय भयो। निर्णयमा चाहिँ नि तपाईँको एउटा त पहाड र मधेस बिचको सन्तुलन पनि देखिएन,
कहीँ पनि देखिएन।
कमसेकम सन्तुलन हुनुपर्थ्यो सदरमुकाम तोकिँदाखेरि। अर्को कुरा, म जुन 3 नम्बर प्रदेशमा बस्छु त्यो सबभन्दा पुछारमा कुन दृष्टिकोणले के हिसाबले कुन भूगोलको अध्ययन गर्नेले निर्णय गरे त्यो त म पनि भन्न सक्दिनँ। त्यस कारणले यो यसमा चाहिँ नि सरकारको निर्णय हो, सरकारले प्राप्त गरेको वैधानिक अधिकार हो। पार्टीले यसमा चाहिँ नि असन्तुष्टि व्यक्त भएकै छ, तर अहिले यो आउने सरकारलाई सुम्पिदिनु उपयुक्त हुन्थ्यो र खालि शपथ ग्रहणको प्रयोजनको निम्ति चाहिँ नि हामीले चाहिँ नि
शपथ ग्रहण केन्द्रहरू मात्रै तोकिदिनु पर्थ्यो।
शपथ ग्रहण केन्द्र तोकिदिनुपर्छ भन्ने मेरो अत्यन्त दृढ धारणा हो। मैले धेरैचोटि मिटिङहरूमा भने हो। अब
र अर्को प्रसङ्गमा चाहिँ जस्तो यसैमा प्रदेश प्रमुख प्रदेश राजधानीहरू जनतासँग त्यति धेरै सरोकारका कुरा होइनन्, आतिनु पर्दैन भनेर सरकारले एउटा सन्देश पनि दिनुपर्थ्यो होला। जति ठाउँमा आन्दोलनहरू भए राजधानी टाढा भयो भनेर राजधानीसँग जनताको हरेक दिन सरोकार रहने त होइन, त्यो कुरा पनि
होइन, त्यसलाई त सरकारले गर्दै गर्ला। अब तर यो बेकारको विवादमा पर्नुपर्ने जरुरी थिएन है मेरो दृष्टिकोणले त, अहिले पनि म भन्दैछु।
अब राष्ट्रिय सभा निर्वाचनका लागि कसरी उम्मेदवारी उठाउँदै हुनुहुन्छ कङ्ग्रेस एक्लै?
अब हेर्नुहोस्, अब त्यो छलफलको क्रम चलेको छ, आज सिद्धिएला।
जस्तो यसभन्दा अगाडि गठबन्धन थियो, लोकतान्त्रिक गठबन्धन आबद्ध
मेरो चाहिँ दृष्टिकोण लोकतान्त्रिक गठबन्धनसँग पनि यसको निम्ति अब अन्य दलहरूसँग चाहिँ नि लोकतान्त्रिक गठबन्धन नभएको अन्य दलहरूसँग पनि संयोजन गर्नुपर्ने आवश्यकता अनुसार चाहिँ नि गर्नुपर्छ। र मेरो चाहिँ नि यो मूल रूपबाट के दृष्टिकोण हो मेरो भने हिजो पनि राखेँ, अहिले तपाईँलाई नै भनौँ। सबभन्दा पहिला त कहिलेकाहीँ यदा कदा काङ्ग्रेसभित्र नेपाली कङ्ग्रेसमा अहिले जो हारेका यो साथीहरू पनि राष्ट्रिय सभामा समावेश गर्ने कुरा चलेको छ। अब यो राजनीतिक रूपबाट पनि नैतिक दृष्टिकोणले पनि संसदमा जनस्तरबाट
अनुमोदन हुन नसके।
अनुमोदन हुन नसकेको व्यक्तिहरू ढोकाबाट नसकेर झ्यालबाट चाहिँ फेरि प्रवेश गर्ने कुरा, प्रवेश गर्नेको नैतिकताको पनि गम्भीर प्रश्न रहन्छ। अर्कोतिर पार्टीभित्र नि यति धेरै दुःख पाएका, सङ्घर्ष गरेका, मौका नमिलेका साथीहरू छन्, तिनीहरूमाथि पनि अन्याय र अपमान हुन्छ। त्यस कारणले त्यतातिर हामी लाग्दै नलाग्यौँ। जो निर्वाचनमा पराजित हुनुभयो अथवा हामी भयौँ, हामीहरूले पार्टीभित्रै बसेर काम गर्नुपर्छ, एक नम्बर। अब दोस्रो नम्बर चाहिँ हामीले पार्टीमा अन्तिम रूपबाट लोकतान्त्रिक गठबन्धनको नाममा टिकट दिइसकेर प्रचार प्रसारमा संलग्न भइसकेका साथीहरू जो छन् उनीहरूको टिकट फिर्ता गर्नु पर्यो, तिनीहरूलाई प्राथमिकताको दृष्टिकोणले हेरौँ। र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने हामी लज्जास्पद रूपले हारेकै छौँ, हारलाई स्वीकार गर्नै पर्छ। जुन जिल्लाबाट प्रतिनिधिको शून्यता छ र समानुपातिका नै नपरेका अथवा पर्न सक्ने अवस्था छैन, त्यो जिल्लामा कमसेकम प्रतिनिधि शून्य नहोस्, त्यसलाई केन्द्रबिन्दु बनाएर चाहिँ हामी चाहिँ उम्मेदवारहरू चयन गरौँ र हाम्रा छुट्टैका युवा व्यक्तित्वहरू, आदिवासी, दलित, जनजाति, यो विभिन्न क्लस्टरबाट जुन छ त्यसलाई निष्पक्ष रूपबाट एउटा योग्य मान्छेलाई चयन गरौँ भन्ने मेरो दृष्टिकोण हो। अब यो हेर्न कसरी चयन हुने म पनि भन्न सक्दिनँ।
हजुर, हामी अन्तमा छौँ। म एउटा अलि फरक जिज्ञासा राखेँ अन्तमा र छोटोमा जवाफ दिनुहोला। कङ्ग्रेसले माओवादीलाई फकाएर पुनः सत्तामा जाने उपाय खोज्दैछ भन्ने चर्चाहरू केही समय अगाडि थिए।
योभन्दा गलत र आत्महत्याको बाटोमा काङ्ग्रेस प्रवेश गर्नु केही हुँदैन। मैले यो कुरा हिजो उठाएको छु र बारम्बार उठाएको छु, किनभने अहिले नेपाली जनताले वाम गठबन्धनलाई भोट दिएका छन् र स्पष्ट रूपबाट नेपाली कङ्ग्रेसलाई प्रतिपक्षमा बस भनेका छौँ। यत्रो लोकतन्त्र र लोकतान्त्रिक इतिहास निर्माण गरेर आएको पार्टी, यसलाई चाहिँ सरकार किन कसैलाई टुटाएर फुटाएर चाहिँ सिँगार पटार गरेर कसैलाई नेतृत्व लिऊ भन्नुपर्ने। वामपन्थी गठबन्धनले सरकार बनाउँछ, ओली भन्छन्, प्रचण्ड भन्छन्, यो उनीहरूको कुरा हो। हामी सशक्त प्रतिपक्षको रूपमा बस्नुपर्छ। जनअभिमत त्यही हो। हामीले चाहिँ देशको रचनात्मक विकास निर्माण, राष्ट्रिय स्वाधीनता, आर्थिक विकासको पक्षमा चाहिँ हाम्रो पूर्ण रचनात्मक सहयोग हुन्छ र हरेक कमजोरीको विरुद्धमा हामीले सशक्त जनसङ्गठन निर्माण गर्दै प्रतिपक्षको भूमिका अदा गर्नुपर्छ। यो सरकार निर्माण गर्ने खेलमा काङ्ग्रेस प्रवेश गर्नै हुँदैन भन्ने मेरो दृढ धारणा छ।
यो सम्भावना पनि छैन।
अब सम्भावना म त सम्भावना छैन, हुनुहुन्न नै भन्छु।
हस्, तपाईँको समय र विचारका लागि धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता अर्जुन नरसिंह केसी। उहाँसँग नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको हिजो सुरु भएको बैठकका विषयमा कुराकानी गरियो। त्यसपछि नेपाली कङ्ग्रेसको सङ्गठन सुदृढीकरणका लागि के के प्रयास हुँदैछन् लगायत राष्ट्रिय सभा निर्वाचन र अन्तमा माओवादीसँगको सहकार्य के सम्भव छ त भन्ने विषयमा पनि थोरै जिज्ञासा मैले राखेँ। यिनी प्रसङ्गहरूसँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।
हिमाल पहाड तराई, गाउँदेखि सहरसम्म अम्बे सिमेन्टको प्रयोग गरी घर बनाएका यी हजारौं सन्तुष्ट परिवारलाई हेर्नुहोस्। यिनको मुस्कानले भनिरहेको छ, अम्बे सिमेन्ट बेस्ट सिमेन्ट हो। अत्याधुनिक फ्याक्ट्रीबाट निस्केको।